लौ न नि, के सुन्न परेको यस्तो भने क्या, रूपन्देहीको उपनिर्वाचनमा चाहिँ काङ्ग्रेस एमाले गठबन्धन गर्ने रे क्या फेरि। हे भगवान्, 84को चुनावमा त सबै पार्टी गठबन्धन गर्ने भयो यार, सबै पार्टी एकतिर चाहिँ राजसभा एकतिर हुने भयो यार। यसरी दबाउन त पाइँदैन हो भने क्या। कुन कानुनमा लेखेको छ यसरी गठबन्धन गरेर चुनाव लड्ने भनेर क्या। रूपन्देहीको चुनावमा काङ्ग्रेस एमाले गठबन्धन गरेर राजसभालाई हराउने, दबाउने अरे। ल भन्नुहोस् त, यो सही कि गलत हो? जनताको मतलाई यिनीहरूले लात हानेर फेरि सत्तामा पुगेर होइन लुट्न बाहेक यिनीहरूले केही पनि जानेको छैन क्या। अलिकति पनि सरम हुनुपर्ने, अलिकति लाज हुनुपर्ने हो कि। यिनीहरूले अझै पनि पेट्रोल, मासु र भातको धाक देखाएर होइन, आश देखाएर रूपन्देहीमा चुनाव जित्न खोज्दैछन् है। पालिको चुनावमा रूपन्देहीको जनताले देखाउनुपर्छ है, देखाउनुपर्छ क्या। र 84मा चाहिँ यिनीहरूलाई बढार्नुपर्छ, भन्नुभयो नि, यिनीहरूलाई बढार्नुपर्छ। र तपाईँ म कुनै पार्टीको पनि होइन, तर पनि होइन, तर राम्रो मान्छेलाई ल्याउनुपर्छ र 84मा यिनीहरूलाई बढार्नुपर्छ। 84 पछि नयाँ व्यवस्था ल्याउनै पर्छ यहाँ।